ल अब चाहिँ म अहिले एकछिन क्याम्प निस्किनु पर्ने भयो। त्यो अस्ति नै बिहे खानु गएको साथी एकजनाको चाहिँ पहिले खुट्टामा यस्तो यो घोडाको चाहिँ सर्जरी गरेको थियो सानो, अनि त्यसको फलोअपमा आएको रहेछ। अनि हात्ती खर्कदेखि झरेको छ, त्यसलाई भेट्नु जान्छु अब म चाहिँ एकछिन क्याम्पमा तल। हुन्छ अब निस्किसक्नु पर्ने हुन्छ। यस्तो तातिरहेको फेरि घाम, यस्तो दामी घाम लागिरहेको अब। तिमी मेरो यस्तो तातो छ त यहाँ अब। ओहो। ल अब चाहिँ म क्याम्प जाँदैछु आज, एउटा केटालाई यसो दर्शन दिएर आउनुपर्ने छ। साथीको दर्शन गर्छ अब त्यसले। त्यो पनि फुटबल हो त्यसको, भाँचिएकै त होइन, त्यही पनि त्यो नर्मल पेन चाहिँ हल्का भइराख्ने, उसलाई त्यो पिटिक पिटिक खडाक खडाक गरिराख्ने होला घोडामा। अनि पछिबाट यसो चेकअप गर्दाखेरि मासतिर चाहिँ केही पनि छैन जस्तो लागेर त्यसले दुई तिनचोटि चेकअप गराएको अरूतिर। अनि यहाँ पछि यस्तो गर्दाखेरि भित्रको त्यसको त्यो कुरकुरे हड्डी चाहिँ अलिकति टुक्रा टुक्रा तर्केको थिएको समथिङ चाहिँ त्यस्तै भएको अरे। अनि त्यसलाई नै चाहिँ यसो जोडजाड तानतुन सिलाइ बुनाइ के के गरे अरे। अनि त्यसकै फलोअपमा झरेको रहेछ आज। अब जानुपर्ने हुन्छ टक्कसँगले त्यसलाई भेट्नुलाई। त्यसलाई भेट्नुको लागि अब म चाहिँ एउटा स्याउ बोकिरहेको छु, स्याउ लगिरहेको छु मैले एउटा। फेरि अहिले फेरि यहाँनिर केटाहरूले मलाई फर्निचरमा भेला हुनुपर्छ भनेर भनिरहेको छ। म्यासेज पुरै मैले गर्दै थिएँ केटाहरूलाई। त्यो सुजन आइज, दोर्जे आइज, दोर्जेलाई चाहिँ सन्देशसँग कुरा भइरहेको थियो। सन्देशले आइज न तिमीहरू आइसक्यो भन्दै थियो, छैन आउनु लाग्यो भनेको थिएँ। ठ्याक्कै त्यसले कल गर्यो, अब म तिनीहरूलाई नभनी फेरि उता जाँदैछु क्या, तिनीहरूलाई मैले भनिनँ साथी यार। अब के हुन्छ, कति बेला आइन्छ तलबाट धेरै त हुँदैन होला फलोअपमा त। अब त्यसलाई पनि थाहा छ त एक्लै, अनि बुवा र तुम्बासँग आएको अरे, अल्छी लगाएर होला मलाई बोलाएको। ज्यादा ठिकै चलाक चलाक रहेछ टिक्ले, टिक्रे लास्टै चलाक भयो त। अब हेर्नुपर्छ के हुन्छ। तिमीले नै सिकायौ र मैले बाँच्न जाने। ठ्याक्कसँगले हामी चाहिँ अहिले चाहिँ भान्सोक कटेर नि म सिधै यो त के लाइन पो भन्छ, यो लाइनमा आइसकेको छु लोटस प्लाजा अगाडितिर। अनि धरानको भाटभटेनी चाहिँ कस्तो भएको छ त भन्दाखेरि अब अहिले चाहिँ यही लाइनमा है भाटभटेनी कहाँ देखिन्छ अहिले कस्तो भएको छ हेर्नुपर्ने हुन्छ। मैले पनि हेरेको चाहिँ छैन है, फेरि फर्स्ट टाइम हो मैले आएको थिएँ यता। यही हो अगाडि मैले बोर्ड चाहिँ देखिसकेँ भाटभटेनीको, कस्तो छ हेर्नुपर्ने हुन्छ के कस्तो छ। ल यही हो धरानको भाटभटेनी चाहिँ यस्तो बनाइदिएछ है, खरानी खरानी त खरानी लास्टै नै बनाइदिएछ, ठिकै छ अब के भन्नु। तर यो त अब धरानमा त यही एक मात्र यही होला चलेकै त। काठमाडौँमा म आँखा अगाइन्जेल भिट मरिन्जेल हेरेर आएको डढेको जलेकोहरू त अब के भन्नु, कुरै नगर्नु त्यस्तो कुराहरू, जलेको डढेको त। अनि यहाँ अगाडि नै हो यो एमटिबी अनिस भन्नेको पसल यता कतै हो, कुन चाहिँ हो एमटिबी अनिसको पसल? साइकल पसल यही लाइनमा हो, यो पल्लो हो कि जस्तो लाग्छ मलाई। यो हो, यो हो, यही एमटिबी अनिसको वर्कसप। यस्तो छ धरानमा के सबै इत्रु इत्रु लाग्छ काठमाडौँ डुलेर त धरान त।
यहीँ त्यहीँ यहीँ त्यहीँ सबै कुरा। तर जस आनन्द चाहिँ छ धेरै। यताबाट जाने क्याम्प चाहिँ हामी ठ्याक्क यही हो हाम्रो हस्पिटल चाहिँ। तर हाड जोड्नेको लाइन पो कुन थियो अब त्यो पो थाहा भएन, कसलाई सोध्ने होला। दाइ हाड जोड्नेको कुन चाहिँ हो ब्लक?
वार्ड के ओपिडी?
ओपिडी।
पछाडि भन्छ यो बाइक कहाँबाट राखेर उता जानु।
यहीँबाट बाइक राख्दा हुन्छ पर?
उता पल्लो छेउमा राख्नु अनि त्यहाँ।
ओपिडी नै हो जस्तो लाग्यो। पल्लो छेउमा जाने रे। त्यसलाई फोन गर्नुपर्ने हुन्छ, वार्ड हो कि ओपिडी हो। यही हो क्याम्प चाहिँ। गाडीको त के भन्नु, मान्छेको त त्यस्तो छैन। वार्ड हो कि ओपिडी हो? वार्डमा हो कि ओपिडीमा हो भनेको? ओपिडी हो। कुन यो साईबाबा मन्दिर होइन, यो साईबाबाको भवन? साईबाबाकोदेखि कता तलतिर?
त्यो पल्लो।
त बाहिर निस्किँदा दाइ हाट जोड्नेको कुन चाहिँ हो? यहाँदेखि? ए यहाँदेखि लास्टमा। सर यता हाट जोड्नेको कता हो?
I ward यो हो, योभन्दा तल
तल्लो हो।
अनि म चाहिँ यहाँदेखि ठ्याक्क सिँढीबाट झरेर तल्लो वार्ड तलमा चाहिँ हाड जोड्नेको ओपिडी होला भनेको लास्टमा यहाँ चाहिँ वार्ड परेछ क्या। मलाई चाहिँ बाहिर सेक्युरिटी दाइले वार्डमा पठाएछ। अनि त्यहाँदेखि मैले त्यसलाई खोजेँ खोजेँ, कल पनि गर्दै कल गर्दै खोज्दै कल गर्दै खोज्दै गरेँ, तर म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँबाट चाहिँ त्यो हिँडिसकेको हुँदो रहेछ क्या अलरेडी। अनि पछिबाट लास्टमा चाहिँ मैले यता यो बिल्डिङमा आएर कल गरेको, कल गरेर म ठ्याक्कै बसिरहेको थिएँ, त्यहीँ अगाडिबाट बोल्दै रहेछ त्यहाँ। अनि हामी भेट्यौँ त्यसपछि चाहिँ।
बिरामी फाइनल्ली मैले बिरामीलाई भेटिसकिरहेको छु यहाँनिर है। बिरामी चाहिँ यहाँ छ, बाबा चाहिँ पर क्याप लगाएर लाइनमा बसिराख्नु भएको छ, छोरा यहाँ चाहिँ।
आइसियुमा।
त बिरामी होइन साँच्ची?
बिरामी
बिरामी भेट्नु आउँदा त के पो ल्याउनु पर्छ अरे?
के ल्यायो, के क्वेसन ल्याइदियो? सेउ घरदेखिको फिसदेखि उठाएर ल्यायो जस्तो छ।
एउटा ल्याइदिएको नि, एउटा ल्याइदिएको स्याउ मैले यसलाई।
गरिहाल्यो,
ओइ खाइहालेको।
बिरामीलाई ल्याइदिएको होइन,
ल यो स्याउ खाएर यसको घोडा निको पार्नुपर्ने हुन्छ। ल केटाहरूलाई मैले भेला गरेर आएर म चाहिँ यता आइरहेको छु है अहिले।
डक्टरलाई चाहिँ नदेखाउनु है, भाग्छ।
किन स्याउ नखाऊ भन्ने त?
अनि कल गर्दै कि डक्टर अवे।
ए अरे यो लास्टै फेरि यो दिमागको राम्रो छ नि, यसको दिमाग लास्टै कडा छ। ब्यागमा के के छ? बिलहरू छ? बिमाले कति हजार कभर गर्यो अरे?
बिमाले कति हजार कभर गर्यो अरे?
कुरा नखोल्दा
खुलाम न एकचोटि। ल ल ल ल बिमाले।
भयो भयो 80-90 हजार जस्तो।
यो चाहिँ फुटबल हो है सबै, भागी भागी नटेरी नटेरी मसँग फुटबल खेल्नु गयो भने यस्तै हुन्छ।
ठिक छ।
गेम फेरि उसको त्यस्तै हो नि त, घोडाले हान्थ्यो भने घोडाले हानेपछि त्यस्तै हो। अहिले चाहिँ हामी यो क्याम्पमा हो ठिक्क, BP Koirala Institute of Science and Health Sciences रहेछ नि त, यहाँ एस रहेछ नि त।
धनकुटामा त रेस्ट पो गर भन्दैछ नि,
के चाहिँ ए नखेल रेस्ट भनेर होइन, चेकअप गर्न त
होइन नि? त्यो घुँडा यस्तो भएर नि रेस्ट गरिराख्यो भने तर नि यता आएको कि अनि यता गरेर एमआरआई गरेर अनि मात्रै सर्जरी गरेको।
यहाँबाट फिक्स भयो
मैले त्यहीँ बसेको भए त
न त, रेस्टको पछि इन पिस हुन्थ्यो त। हो के छ स्याउ अर्को नि ल्याइदिएको भए चाहिँ ठिक्क हुँदो रहेछ तँलाई, के होइन?
तिमीलाई नि खानु मन लाग्यो क्या, मैले खानु देखेँ।
होइन तेरो खुवाइ देखेर नि
ठिक छ तिमीले।
सिधा अगाडि हेर्दा यसले फेरि यो घोडालाई नगर न त दुःख दिनु मात्रै जन्मेको है क्या, बाबुलाई हेर बिचरा बिलिङमा छोडिदिएर बा छोरा बाहिर निस्किरहेको छ क्या, के भन्नु अब। अब कति बेला निस्किनु म? अब निस्किनु म?
बस नि एकछिन,
अल्छी लागेर बोलाएर यसले मलाई डुबाइहाल्यो नि। केटाहरूले पुरै छटपटिरहेको काम त के हुनु र?
के काम छ तिम्रो?
ओइ यो त खुल्लै रहेछ त।
एकछिन धरान डुलाउन आउनु, धरान डुलाउन आउनु।
तँलाई डुलाउनु त के छ र, यो डुली छ भने त डुलाइहाल्छ नि। लाउरेको दाइ हो, पैसा त अब
दाइसँग हुँदैन नि त, लाउरेसँग हुन्छ।
अनि त्यसो भए भाइलाई डुलाउँछु म। दाइलाई नडुलाउने भाइलाई नै डुलाउने। एक्सरे गरेर आइसक्यो कि हाफ पेन्ट खोलिस्, पेन्ट खोलिस् के भन्नु सिस्टरले?
के भएन, खोल्नु पर्दैन थियो भन्दै थियो।
के जानी जानी खोलेको आफै? तैँले के भन्नुभन्दा अगाडि पुरै हाफ पेन्ट खोलेर रेडी भएर बसिरहेको थियो। आमा फरवर्ड यो त फास्ट एन्ड फ्युरियस इन्फिनिटी निस्क्यो त।
पहिले उता धनकुटामा खोल्नु लगाइरहेको थिएँ।
ए अँ त्यस्तो कपडा खोल्नै लाउँछ खासमा चाहिँ, तर के छ एउटा एक्सट्रिम चाहिँ खाँदै मिलाए, एउटा एक्सट्रिम चाहिँ मिलाए, अरू त्यति हो।
अनि अर्को
एउटा त हुन्छ नि बाबा के बस्नु न। के खाने हो चाउमिन?
चाउमिन
के खाने हो? जे खाँदा नि हुन्छ।
तपाईँ के खानु?
हुन्छ जे जे खाँदा नि त्यस्तै त्यस्तै खाने हो।
एक्सट्रिम
एउटाले भइहाल्छ नि,
हुन्छ, एक्सट्रिम ल्याउनु, एक्सट्रिम होइन,
एउटामा पुग्छ नि, फेरि दुइटाले पनि हुन्छ नि, हामीलाई फाइदा हुन्छ नि त। भाइले फेरि भन्छ नि त के हो चिकेला?
हावै दिँदैन त। चाउमिन मोमो खाऊ न त, खाना खाएको छैन।
होइन होइन त्यस्तो त नगर, म खाना खानुलाई ए चाउमिन खाना मोमो खानु खुवाउँछ भनेर खाना खाएको थिएन भनेको थिएन कि, खानै मन नगरेर नखाएको।
होइन होइन, मैले त्यो भनेर भनेको होइन, खाऊ भने भोक लागेको छ भने खाऊ भने।
स्याउ छ त स्याउ खा न। भनेको थिएँ तँलाई मैले ठ्याक्कै दुइटै ल्याउनु।
एउटा भन्नु
एउटा भए हुन्छ नि त, एउटा भए हुन्छ क्या, पानी लाएर खान्छौँ हामी एउटा भए त। यो त कहाँ एक्सट्रिम हो, सकै बनाएर है, एउटा मात्रै भन्नु तर ल्याइ त सँगै खाऊ खाऊ।
नखानेहरू दिने
तिनवटासम्म त बोकेकै हो अस्ति।
माथिको पनि
म त्यो टेस्ट गर्छु कस्तो छ अहिले माथिको पनि। अनि तिनवटा मैले ल्याएँ, चारवटा ब्यागमा थियो, तैँले एउटा लगिस्। ठिकै छ, तँलाई चाहिँ ठिक हुन्छ नि, हल्का दबाई दबाई खान्न। आइसक्रिम खाने, एक घन्टा पर्खिने, अनि यसको एक्सरे लिने, डक्टरलाई रिपोर्ट बुझ्ने, त्यसपछि म जान्छु, यो सफारीमा जान्छ।
को छ, को लाने
लाने त को लानु र, म उता जान्छु, तँ यता आज हाम्रोमै जाऊँ होला हौ, हाम्रोमा जानुपर्छ जस्तो छ है। किन त्यो बर्थडे खान त जान्छ, कहाँ छोड्छ त?
हाम्रोमा आउन भने हाम्रोमा चाहिँ आउनु।
ल अहिले चाहिँ भित्र एक्सरेको रिपोर्ट लिनु गइरहेको छ त्यो चाहिँ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु। अनि खाजासाजा खाइयो, अनि उसको त्यसको बाबा र तुम्बा, बाबा र बाबाको दाइ चाहिँ बाहिर तल खाजा खानुहुँदैछ। हामी चाहिँ बाहिर निस्किरहेको रिपोर्ट लिनु, ए भित्र छिरेको यहाँ एक्सरे रिपोर्ट लिनु अनि डक्टर भेट्ने।
त्यसपछि जानुपर्ने छ, अब निस्किनु पर्ने हुन्छ। 1 घन्टा बसियो बाहिर ठ्याक्कै क्यान्टिनमा। अब हेर्नुपर्ने हुन्छ के हुन्छ। त्यो चाहिँ भित्र रिपोर्ट लिनु गएको छ, म यहाँ बाहिर बसिरहेको छु। अनि डक्टर भेटेर त्यसपछि अब त्यसलाई रुम पुर्याइदिन्छु कि अब एकछिन यसो बाहिर डुलिन्छ, दिनुपर्छ। बस ल,
कहाँ खोल्नु
जुत्ता खोल्नु खोल्नु, चप्पलमा आइज नि त, मेरो घरमा चप्पल छँदैछ नि, चप्पल छ त मेरोमा।
कति
अनि चप्पल छ नि, लानुलाई त होइन नि, तिनीहरू छ लानुलाई होइन लाउनुलाई छ। अब यता
अस्ति चाहिँ किन ग्यारेज गएको तिमी बाइक बनाउनु?
कुन ग्यारेज, यो इन्जिन लाइट बलिरहेको छ यहाँ।
अँ
अनि एक्सलेटर वायर यो हाई आरपिएम छ क्या यो, अब यस्तो केही छैन नि, त्यही पनि भ्या गरिरहेको छ क्या गाडी।
अँ ए
त्यो चाहिँ आरपिएम के गरे, ट्रिपल लोड नो हेलमेट अरे। ब्याट्री पनि सकिन लागेको छ गोप्रोको। ल चढिहाल्नु छिटो छिटो ल। तँलाई भोटो गेम छोडिदिएर पानी सामान छुट्यो नि के भयो त, अनि छँदैछ त। लडाउँदा होइन, धेर पछाडि बस्यो भने त लड्नु पनि बेर छैन नि। ल अहिले चाहिँ हामी ठ्याक्कसँगले 2 घन्टाको ब्रेक लिएर फेरि डक्टर भेट्न जाँदैछौँ। डक्टर चाहिँ अलिकति त्यसको प्राइभेट क्लिनिक छ क्या त्यो डक्टरको, त्यो तैँले भेट्नेको, त्यही भएर त्यो क्लिनिकतिर गयो होला।
कस्तो
त्यस्तै त हुन्छ प्रायः त्यहाँको सबै। त्यही भएर अहिले चाहिँ खाजा साजा खाएर साजा साँधेर खाएर यसलाई चाहिँ मैले फेरि त्यहाँ हस्पिटलमा छोडिदिएर नानालाई लिन जानुपर्ने हुन्छ फेरि। रेगुलरली। अस्ति फेरि यहाँ पुङलुङै बाइक र स्कुटर ठोकिएर
कहिले
अस्ति
के भयो?
खै नि त के भएको दशा लागेको होला नि। फेरि कस्तो गिदी के अब कस्तो भन्दाखेरि एउटा स्कुटर अगाडि अगाडि हिँड्दै थियो, अब यो लाइनबाट हिँड्दैछ, अब त्यसलाई उँभो जानु रहेछ, साइड लाइट बालेको थिएन।
के छ? अँ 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 यता अँ अँ
अब ओभरटेक गर्छ त राइट साइडमै गर्छ नि, राइट साइडबाटै गर्नु पऱ्यो।
अँ
ओभरटेक गरेको त्यही ओभरटेक गर्नेले हानिदियो, ठ्याक्कै स्कुटरको पुच्छरमा भेट्यो क्या।
अँ अँ
लास्टमा त्यो ओभरटेक गर्ने नै गएर सरी भनिदिएछ क्या। फेरि गल्ती चाहिँ अब त ऊको स्कुटरको थियो, इन्डिकेटर नि बालेको थिएन, भुइँ उँभो जाँदै थियो। तर अलिकति बाइक चलाउने भर्खरकै केटा थियो यङ, अलिक त्यो स्कुटर कुदाउने चाहिँ अलिक बुढो भयो, बुढो थियो, त्यही भएर नि होला सरी सरी दाइ भन्दै थियो।
अँ सेम उत्तर पानी कतै नगई उत्तर पानी।
अनि गिद्दी तैँले त ऊ छिटाइदिएको कि तँलाई हानेको? तँलाई हानेको नि, तेरो इन्डिकेटर नबालेर होइन।
अँ मलाई हानेको नि। अँ इन्डिकेटर बिग्रेको रहेछ त के छ?
थिच्नु त थिचेको थियो नि भन्छ, थिच्नु त थिचेकै हो, बलेन भन्न।
अँ
रोन्डे
धन्न खुट्टामा परेन।
कति 4000 होइन, 4000 चुना लाग्यो, 4500।
अँ 4500 4000 अँ त्यस्तै। अनि आफ्नो गरेर त
तेरो त के गर्नु पऱ्यो, अलरेडी त्यस्तै थियो त। कसको भाइ त रड्काइदिएको सुदीपले?
उसले हो राईले हो।
राईले हो, तेरो होला होइन? ठिक छ ठिक छ ल, ठिकै हुने रहेछ। मलाई तँलाई हस्पिटल पुऱ्याएर फर्केर नाना लिन्छ टाइम।
अँ
तँलाई म यता पछाडिबाट हुल्दिन्छु कि पछाडिबाट छोडिदिन्छु, भेटिहाल्छस् बाटो।
अँ अँ आयो गाह्रो
चिन्छस् होला नि पछाडिबाट छोड्यो भने चिन्नु त, पछाडिबाट छोड्यो नि बाटो त चिन्छस् होला।
के अरे? ए छिर्नु भनेको क्याम्पमा? अँ
अब के छ जान्नु,
दुई तिनचोटि गइसक्यो नि त, तिन चार गइसक्यो।
जानु त दुई तिनचोटि नै गइस् नि। अब गीत बजाइरहेको छ, कपिराइट लाग्छ क्या यस्तोमा चाहिँ, कपिराइट लाग्छ नि यस्तोमा चाहिँ।
अँ
कस्तो फेरि सानो सानो म्युजिक पनि पो सेन्सको हानिदिन्छ त युट्युबले त।
हो
अनि फेरि तर सजिलै हुन्छ।
किनभने ठ्याक्कसँगले त्यो वाइटी स्टुडियोमा चाहिँ के हुन्छ भने कपिराइट लाग्यो भने त्यहाँ उनीहरूले भन्छ, कपिराइट स्ट्राइक भयो भने त्यहाँनिर आउँछ, नोटिस आउँछ, अनि गयो अनि कति भागमा चाहिँ भन्दाखेरि यति मिनटदेखि यति मिनटको क्लिप छ भन्छ, अनि त्यो क्लिपै हटाइदिने कि अडियो चेन्ज गर्ने भन्छ।
अँ अँ ए
अनि अब आफूलाई म खुसी, अनि अडियो चेन्ज गर्ने भने गएर अडियो चेन्ज हान्थ्यो, त्यसमा चाहिँ फेरि आफूले बोलेको पनि आउँदैन, सब म्युट हुन्छ अडियो जति भएको जति सबै।
अँ हो।
अरे पुटुक ला यार दिदी हो नि, ओहो पुटुक
मैले चाहिँ यही काम गर्थेँ, लेभल अप।
कहाँ यहाँ। अनि त्यसको चाहिँ लेभल अप भयो कि डाउन भयो,
अहिले त छोड्यो होला, छोड्यो नि।
के भयो त फेरि? के छ यहाँ त?
के हो कलेज
कलेज त के कलेज हुने नि?
अघि पो माथि मान्छेहरू झगडा पर्नु खोज्दै न त न त भन्दै थियो, हेरेर आउनु पर्ने।
ए त भनिहाल्छ नि, कहाँनिरको कुरा हो?
माथि त्यो दिदीहरू घर पछिको दोकानहरू
ए उताको पो कुरा गरेको? त धेरै पछाडि यसरी ढल्केर बस्छ कि त्यही भएर लड्नु खोज्छ जाँठा। अलिक यसरी बस्दाखेरि बाइक हो त्यसरी बस्नु पर्छ क्या बाइकमा, अलिक हल्का ढल समात्नै परेन नि कतै पनि, यस्तो गरेर बस्छ जाँठा। ल म चाहिँ अब दिदी लिन जानुपर्ने हुन्छ, किनभने अब त्यसलाई अलिकति टाइम लाग्ने हो, एकछिन त पर्खेँ मैले, अनि टाइम लाग्ला जस्तो भएपछि म निस्केर हिँडेँ। अहिले एकछिनमा फेरि त्यसलाई म लिन आउँछु, यहाँ लिन आउँछु भन्दा नि भेट्न आउँछु। अहिलेको लागि चाहिँ म निस्किन्छु, किनभने यहाँ बसिराख्यो भने फेरि त्यसलाई पर्ख्यो भने नानाले लिनु जानु ढिलो हुन्छ। अनि त्यसलाई अहिले फेरि मैले निकालिदिएँ भने त्यहाँबाट लिएँ भने त्यसलाई छोडेर भने नानु त लिनु जानै पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ म गएर आउँछु, तर यहाँ रिपोर्ट बुझ्दै गर, डक्टरलाई भेट्दै गर भनेर छोडेर आएको छु। यो चाहिँ पछाडिपट्टिको बाटो हो क्याम्पको, यता अगाडिपट्टिपट्टि बाटो छ मेन चाहिँ, तर यो पछाडिको चाहिँ यहाँ त अलिकति नजिक छिटो हुने भएकोले मैले चाहिँ यो बाटोबाट हिँडेको हो केटोलाई। ल अब चाहिँ बिस्तारै निस्किने, के भएर हातहरू पो दुखिरहेको छ त। ल
ल अहिले चाहिँ म नानालाई लिएर आइसकेको छु। अनि नानालाई लिएर आइसकेर नि त्यो साथी चाहिँ अर्को साथीसँग उता माथि गएछ, माथि घर निस्केछ माथि 0 पोइन्टतिर। अनि अब अहिले चाहिँ अब बेलुका फुटसल छ, फुटसल 8 देखि आउँछ। अनि त्यहाँ त्यसलाई लिनु गएर फुटसल गएर त्यसलाई म यतै ल्याउँछु, यतै आउँछ त्यो पनि यतै बस्नु। अनि यहाँनिर किचनमा हाम्रो पकाउनु हुँदैछ नानाले, मिठो मिठो परिकार पाक्दैछ यहाँ। के पाक्दैछ भने यहाँ बारिस बेला गन्ध। म चाहिँ यस्तै हो, यस्तै लोकल चिपहरू मात्रै धेरै पकाउँछु, यस्तै लोकल म चाहिँ यस्तै मात्र पकाउँछु, यस्तै मात्र खान्छु क्या फेरि। ओहो हो, ल यसमा चाहिँ फेरि बुनेले यस्तो दामी बनाउँछ कि यो पिरो टक्क, अमिलो त के हुन्छ र, पिरो टक्क दामी हुन्छ। त्यो बुनेले पकाउनुहुन्छ, हातमा पकाउनु भयो। अनि बासी भात सबै त्यो एकदम जिग्री हो, त्यसले त बासी भात पनि खान्छ। ल हजुर, बासी भात त्यसलाई भात पकाउनु पर्दैन हौ, त्यो भात पकाउनै पर्ने खालको मान्छे होइन, पाहुना आइदिन्छ
त्यसो चाहिँ नलगाए भिडियोमा।
होइन हौ, त्यो हुँदैन, जिग्री हो।
यस्तो चाहिँ कहिले ढिलाइ हुन त म त नि
कस्तो हो भन्दा त्यो हामीलाई त झन् दामी आमा यसले मलाई यस्तो सोच्दो रहेछ भन्ने हो। केटीहरूमा खालि तपाईँहरूमा चाहिँ हामी त्यसले मलाई त्यस्तो भन्यो, हाम्रो त्यस्तो हुँदैन। ल अब यहाँ सानो काम छ, फोन एकछिन चार्ज गर्ने, त्यसपछि निस्किने। गोप्रो त के झुन्डाइराख्नु, गोप्रो नि यो यहाँ सेटमा छ, यसलाई निकालिदिन्छु म। अब यो खासै यो चार्जमा छोडिदिनुपर्छ अहिले, यसलाई चाहिँ मैले फिलहाल चाहिँ चार्जमा राखिदिनु पर्ने हुन्छ। यो चार्जमा बस्नु मन पराउँछ। यसको चाहिँ के छ चार्जिङ, फेरि यसको यहाँ छ थोरै यस्तो फुत्तै यहाँ बाहिर, यसलाई यहाँ, अनि यो यहाँ हालेपछि यहाँ बत्ती बल्छ बसेर रातो भइगयो ल। अब सेट भइसक्यो लगभग। जुत्ता यहाँ मैले रेडी बनाइसकेँ, निकालिसकेँ। अनि ब्याग छ यहाँ, यहाँ त अलरेडी एक जोड सक्स हुन्छ, स्पेयर सक्स। अनि ल अब एकैचोटि अब भरे फुटसल पनि जाँदा आउँदा म बनाउँदिनँ भ्लग, त्यहाँ खिच्ने मान्छे हुँदैन, राम्रो हुँदैन, त्यही भएर अब एकैचोटि भरे आएर भेट्छु म। ल अहिलेलाई निस्किनु पर्ने हुन्छ फुटसल। ल अहिले चाहिँ म यहाँनिर साथीकोमा आएको थिएँ, खाना त खाएर आएको थिएँ अलिअलि, तर फेरि यो खाइदिनु भयो। अब यो टक्क खानुपर्ने हुन्छ अलिअलि खसीको मासु रे।
अब गेम त खेलेको खेलेको भइगयो नि, झन् गेम खेल्नु भनेर भात नखाइनेको। ल ठिक छ। कस्तो कस्तो लाग्यो तँलाई भन् त? ठिक छ,
ए ठिक छ बाबा,
धेरै हुन्छ होला तर त पनि खाएँ यहीँ।
म भर्खरै यहाँ छानेको देखेँ त।
ल फाइनल्ली अहिले चाहिँ गेम सेम खेलेर नि आइसकेँ म, अनि नुहाइ पनि सकेँ। अब खानासाना चाहिँ खासै खाने मन छैन, किनभने अघि मैले त्यहाँ तिगेलाकोमा खाजा दामी खाइरहेको छु, त्यही भएर अब भोक लागेको छ।